हेलो एन्ड नमस्ते, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। स्टक मार्केटसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरू लिएर सधैँ हजुरहरू समक्ष उपस्थित हुने क्रममा आज मैले दुई महत्त्वपूर्ण विषयहरू लिएर उपस्थित भएको छु। हामी सम्पूर्णले आइपिओ भरेका त हुन्छौँ, तर पर्दै पर्दैन भनेर हामी धेरै फ्रस्ट्रेसन भइसकेको छ र आइपिओ पर्नै छोडेको छ। यस्तो अवस्थामा हजुरहरू चिन्तित नहुनुहोस्, किनकि नेपाल विद्युत प्राधिकरणले हालसम्मको सबैभन्दा ठुलो आइपिओ, नेपालकै सबैभन्दा ठुलो आइपिओ निष्कासन गर्दैछ। योभन्दा अगाडि निफ्राको खुलेको थियो 8 अर्ब रुपियाँ बराबरको 8 करोड कित्ता र त्योभन्दा पनि 4 गुणाभन्दा ठुलो आइपिओ यसले निष्कासन गर्दैछ। त्यसकारणले हामी सम्पूर्णलाई चाहिँ न्यूनतम 100 कित्ताका दरले आइपिओ भेट्दैछौँ। यो सम्बन्धी डिटेलमा जानकारी हजुरहरूलाई प्रस्तुत गर्दैछु। त्यसकारणले च्यानल भिजिट गरेर भिडियो हेर्दै हुनुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल अहिले नै सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनुहोला। दर्शकवृन्द, हजुरहरू सम्पूर्णलाई अहिले आइपिओ भरिरहेछौँ र लघुवित्तको आइपिओ खुल्दा त 10 कित्ता भर्दा पनि हामीलाई पर्न एकदमै धौधौको अवस्था छ। परिवारको 15-16 जनाको सदस्यले भर्दा समेत नपर्ने स्थिति छ। एक दुईजनाको त कुरै छोडौँ है, लकिली भाग्यले एक दुईजनाको पर्नु अलग कुरा छ। यस्तो अवस्था भइसकेको छ र हामी धेरैले आइपिओ भर्नै छोडिसकेका छौँ, किनकि ब्याङ्क तथा वित्तीय संस्थाले लिने चार्ज पनि एकदमै धेरै बढ्दै गएको छ। र यो अवस्थामा चाहिँ नेपाल विद्युत प्राधिकरणले आइपिओ निष्कासन गर्ने भएको छ। र नेपाल विद्युत प्राधिकरणको नाफाको कुरा गर्नुहुन्छ भने 6 महिनाको नाफा मात्रै यसको 12 अर्ब रुपियाँ रहेको छ है। यो नाफा एकदमै धेरै हो। नाफाको कुरा गर्नुहुन्छ भने 72-73 सालमा 8 अर्ब 89 करोड घाटामा रहेको कम्पनी अहिले 78-79 10 वर्षको अन्तराल पछाडि हेर्ने हो भने अब त्योभन्दा अगाडि त कति थियो, 72 भन्दा अगाडि त झनै धेरै घाटामा गएको थियो होइन। र हाम्रो झन्डै 6 वर्षको पिरियडमा पनि एकदमै राम्रो फड्को मार्न सफल भएको छ। र 78-79मा त हेर्नुहुन्छ भने 6 महिनामै यसले 12 अर्ब रुपियाँ कमाएको छ। यो एकदमै राम्रो हो यसको होइन। र यही कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्ने भनेर हामीलाई जानकारी प्राप्त भएको छ। र यसको प्रमुख हुनुहुन्छ हामी सम्पूर्णलाई थाहा छ कुलमान घिसिङ, र उहाँले नेतृत्व गरिरहनु भएको छ। र नेपाल विद्युत प्राधिकरणले चाहिँ आफ्नो 25%ले हुन आउने रकम बराबरको यसले आइपिओ निष्कासन गर्दैछ। र यो आफ्नो टोटलको 25% भनेको झन्डै 31 अर्ब 25 करोड रुपियाँ बराबरको यसको हुन आउँछ। यो भनेको एकदमै ठुलो आइपिओ हो। 31 अर्ब 25 करोड रुपियाँ बराबरको आइपिओ आउनु भनेको चान्चुने आइपिओ होइन, किनकि योभन्दा अगाडि हाम्रो नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको आएको थियो 8 अर्ब रुपियाँ बराबरको 8 करोड कित्ता। अब यसैलाई हामीले एनालाइसिस गरेर हेर्ने हो भने 31 अर्ब 25 करोड रुपियाँ बराबरको आइपिओ भनेको त हाम्रो 31 करोड कित्ताभन्दा धेरै आइपिओ हो है। अब प्राथमिक बजारमा 31 करोड कित्ता आउनु भनेको एकदमै ठुलो बिग अपर्च्युनिटी हो। हजुरहरू सम्पूर्णलाई म यो अवगत गराउन चाहन्छु। र यो अवस्थामा हामीले निफ्राको आइपिओको कुरा गर्नुहुन्छ भने 40-50 कित्ता आरामले भेटिएको थियो त्यहाँनिर होइन, मजाले भेटेका थिए मान्छेले, 50 कित्ता आरामले भेट्नुभयो हजुरहरूले, कसैले 60 कित्ता भेट्नु बढी आवेदन गर्नेले, नत्र 50 कित्ता सबैले भेट्नु भएको थियो। तर त्यतिखेर त 8 करोड कित्ता मात्रै आएको थियो, अब अहिले त 31 करोड कित्ता आउँदैछ। अब आइपिओ भर्नेको सङ्ख्या पनि त बढिरहेछ, नपर्न पनि त सक्छ भन्ने लाग्ला। आइपिओ भर्नेको सङ्ख्या अहिले हेर्नुहुन्छ भने 26-27 लाखको हाराहारीमा मात्रै छ। यदि यो सङ्ख्या बढेर ल 31 लाखै पुगिदियो भने पनि हामीले चाहिँ 100 कित्ता आरामले भेट्छौँ। र भने जति सबैले 100 कित्तै अप्लाई गर्नुहुन्छ भन्ने पनि छैन, कसैले 1000 रुपियाँ आवेदन गर्नुहोला, के थाहा पर्दै पर्दैन, सधैँभरि 1000को 10 कित्ता हाल्ने बानी भएकोलाई त्यति नै हाल्छन्, थाहा हुँदैन हो। त्यसरी पनि उसको भागमा पर्ने त अर्कोलाई परिदिन्छ। यसरी चाहिँ हजुरको धेरै कित्ता आउँदा पर्ने चान्स बढेर जाने हो। र अब यो आइपिओ आउँदैछ भनेर चाहिँ कुलमान घिसिङलेबाट चाहिँ यसको जानकारी प्राप्त भएको छ र यसले चाहिँ आफ्नो जानकारी गराएको छ नेपाल विद्युत प्राधिकरणले होइन। यसको कार्यकारी प्रमुख भनेको चाहिँ हाम्रो कुलमान घिसिङजी हुनुहुन्छ र उहाँले यो मिडिया मार्फत चाहिँ सार्वजनिक गराइसक्नु भएको छ। र नेपाल विद्युत प्राधिकरण हामी सम्पूर्णलाई थाहा छ, संस्थानहरूमध्ये नेपालमा जति पनि संस्थान रहेका छन् ती संस्थानहरूमध्येमा चाहिँ सबैभन्दा बढी नाफा कमाउने सरकारी कम्पनी बनेको छ। भर्खरै हेर्नु त।
एकदमै धेरै घाटामा गएको कम्पनीलाई हालसम्मको सबैभन्दा धेरै नाफामा बनाइदिनु भयो। र यसको पुँजीकृत सम्पत्ति चाहिँ 1 खर्ब 65 अर्ब रुपियाँ रहेको छ र पुँजीकृत हुन बाँकी सम्पत्ति 1 खर्ब 52 अर्ब हुन्छ। र सहायक कम्पनीहरूमा यसको लगानी मात्र हेर्नुहुन्छ भने 35 अर्ब 34 करोड रुपियाँ बराबरको छ। ऋण लगानी 32 अर्ब 50 करोड रुपियाँ रहेको छ। यसको तरल पुँजी चाहिँ 85 अर्ब 1 करोड रुपियाँ रहेको छ है। कम्पनी त अत्यन्तै ठुलो रहेको छ। र नेपाल सरकारसँग दीर्घकालीन ऋण 81 अर्ब 81 करोड रुपियाँ रहेको छ भने कर्मचारी मार्फत यसको दीर्घकालीन दायित्वमा 36 अर्ब 84 करोड रुपियाँ रहेको छ। र यो विद्युत प्राधिकरणले अब आइपिओ निष्कासन गर्नुको प्रमुख उद्देश्य भनेको यसको ट्रान्समिसन लाइन विस्तार गर्नु नै हो है। जस्तो हामी सम्पूर्णलाई थाहा छ, दोलखामा अपर तामाकोशी 456 मेगावाटको उत्पादन भयो हैन। त्यसै गरेर अन्य जति पनि आयोजनाहरू उत्पादन भएको छ ती आयोजनाहरूलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा निर्यात गर्ने अथवा भनौँ भारतसम्म निर्यात गर्नलाई पनि हाम्रो ट्रान्समिसन लाइनको आवश्यकता पर्छ। अब ट्रान्समिसन लाइन बनाउनको लागि त पैसा चाहियो हैन। अब पैसा त्यत्तिकै गोजीबाट हाल्न मिलेन, पब्लिक माझ उठाएर पब्लिकको पैसा हालौँ न त भन्ने हो यो हैन। यसरी चाहिँ राम्रो पक्ष रहेको छ र त्यसै गरेर यसले ट्रान्समिसन लाइन विस्तार गर्नैको लागि भनेर जानकारी प्राप्त भएको छ, आइपिओ निष्कासन गर्ने भनेर। र यो प्रक्रिया चाहिँ अब चाँडै टुङ्गिनेछ भनेर जानकारी प्राप्त भएको छ, किनकि 2 वर्ष अगाडि नै यसको आइपिओ आउने भनेर छलफल भएको थियो, तर अहिले त्यतिखेर बिचमा चाहिँ कुलमान घिसिङज्यू फेरि हट्नु भएको थियो र यो डामाडोलको अवस्था भएको थियो। तर फेरि अहिले कुलमान घिसिङज्यू ब्याकमा आउनु भएपछि यो प्रक्रिया अगाडि बढेको छ र अब चाँडै नै चाहिँ यो प्रक्रिया अगाडि बढ्छ भनेर उहाँले जानकारी प्राप्त गराउनु भएको छ हैन सम्पूर्णलाई। अब म यही भन्न चाहन्छु र निफ्राको आइपिओ भन्दा ठुलो आइपिओ अब भर्ने जति सबैलाई चाहिँ अब मानिलिउँ त्यतिखेरसम्ममा अब अलिकति केही भएर ढिला भयो भने पनि हजुरहरूले आरामले 50 कित्ता चाहिँ यसमा भेट्नुहुन्छ। 60-70 लाखले भऱ्यो भने पनि हैन 31 करोड कित्ता आसपास आयो भने त यो आरामले भेट्छ सबैले हैन। 60-70 लाखले भर्दा पनि हजुरहरूले मजाले भेट्नुहुन्छ। परिवारको सदस्यको 30-40 कित्ता भविष्यसम्म हैन लु न त छोराछोरीको नाउँमा होस् भनेर राख्न चाहनेहरूको लागि यो बिग अपर्च्युनिटी हुन सक्छ। र यो तत्कालै आउने भनेर एक महिनैभित्र आउने भनेर चाहिँ यसको जानकारी प्राप्त भएको छैन, तर जति सक्दो छिटो निकाल्ने भनेर जानकारी प्राप्त भएको छ, किनकि धेरै आयोजनाहरू निर्माण भएर चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ लगानी गर्नका लागि इच्छुक देखिएको छ। र भर्खरै भएको इन्डियासँगको जुन ऊर्जा समिति भएको थियो, यो ऊर्जा सम्बन्धी एउटा सम्झौता भएको थियो, अग्रिमेन्ट भएको थियो र जोइन्ट भेन्चरको रूपमा हैन नेपालको तर्फबाट र इन्डियाको तर्फबाट, र यस मार्फत पनि यो कुरो चाहिँ बाहिर आएको हो। र इन्डिया चाहिँ नेपालबाट चाहिँ बिजुली किन्न इच्छुक भए सँगसँगै नेपाल विद्युत प्राधिकरणलाई चाहिँ प्रक्रिया अगाडि बढाउनको लागि मन्त्रालय स्तरीय निर्देशन पनि दिइसकिएको छ र अब चाँडै छिट्टै चाहिँ नेपाल विद्युत प्राधिकरणले यस सम्बन्धी केही धारणा प्रस्तुत गर्छ अथवा मोडालिटी प्रस्तुत गर्ने हैन, कसरी के गरेर गर्ने यो सम्बन्धी जानकारी हजुरहरूलाई चाँडै नै प्राप्त हुनेछ नेपाल विद्युत प्राधिकरणबाट। र विद्युत प्राधिकरणको निर्देशक एकदमै राम्रा व्यक्तित्व र ख्यातिप्राप्त व्यक्तित्व हुनुहुन्छ, त्यसकारणले हामीलाई दुई मात्रै छैन, काममा कुनै ढिलाइ होला भन्ने, कन्जुस्याइ होला भन्ने छैन। र अर्को जानकारी म हजुरहरूलाई भन्न चाहँदै थिएँ, अब यसको आइपिओ चाहिँ सम्भवतः जति सक्दो छिटो, अब यही मितिमा यतिखेरैदेखि आउँछ भन्ने त छैन, तर जति सक्दो छिटो निकाल्ने भन्ने कुरो आएको छ। र अर्को जानकारी म हजुरहरू समक्ष प्रस्तुत गर्दैछु, हामीले आइपिओ भर्दाखेरि आइपिओ भरेर पनि कुनै कुनै हाइड्रो पावर कम्पनीहरू महिना दिनसम्म पनि हराइदिने, हाम्रो पैसा त सबैको होल्ड भए हुन्छ है, प्रत्येक ब्याङ्कबाट 1000 रुपियाँ हामीले भरेका हुन्छौँ, हामी सम्पूर्णलाई थाहा छ है। हामी 26-27 लाखको हाराहारीमा त हेर्नुहोस् आइपिओ भर्ने मात्रै छौँ, 26-27 लाखले 10 कित्ता मात्रै भर्छन् होला त आइपिओ, अरबौँको आइपिओ आवेदन परेको हुन्छ, त्यहाँ अरबौँ हुन्छ पैसा हैन। त्यस कारणले गर्दाखेरि 10-12 अर्ब अथवा 3-4 अर्ब त नहुँदा पनि आइपिओको लागि पैसा जम्मा भएको हुन्छ, त्यसको ब्याज खानको लागि भए पनि पैसा होल्ड गरिदिने गरेका छन्, महिना दिनसम्म अथवा 6 महिनासम्म यसरी पैसा होल्ड गरिदिने गरेका छन्। र ब्याङ्कले अब आइपिओ त परो ठिकै छ, लिस्टेड हुनलाई ढिलो हुने, दोस्रो बजारमा कारोबार हुनलाई ढिलो हुने, यी सम्पूर्ण अवस्थाहरू हामीले झेलिरहेका छौँ। र यसबाट चाहिँ हामीले कसरी छुटकारा पाउने त भनेर भन्दाखेरि कुनै पनि कम्पनीले यदि आइपिओ बाँडफाँड गर्न ढिलो गर्छ भने हजुरहरू सम्पूर्णले चाहिँ गुगलमा गएर त्यस कम्पनीको नाम सर्च गरेर कम्पनीको वेबसाइट हुन्छ, वेबसाइटमा जिमेलहरू दिएको हुन्छ, फोन नम्बर दिएको हुन्छ, जतिजनाको आइपिओ परेको छ सबैले दबाब दिउँ त। आइपिओ पर्नेहरू कम्तीमा पनि 2-4 लाख हुनुहुन्छ अथवा 20-25 हजारकै आसपास हुनुहुन्छ भने सबैले एकजुट भएर आवाज उठाउने हो भने कम्पनी बाध्य हुन्छ लिस्टेड गर्नको लागि। तत्काल प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ। त्यहाँ मेल एड्रेसहरू हालिएको हुन्छ। त्यसकारण हजुरहरू सम्पूर्णले चाहिँ यसरी कम्पनीको नाम सर्च गरेर हजुरहरूले यसलाई दबाब दिन सक्नुहुन्छ कम्पनीलाई। भर्खरै राष्ट्र उत्थान लघुवित्त, त्यसै गरेर ग्रिन भेन्चर, बलेफी हाइड्रो पावर यिनीहरूले अहिले लोकलमा निकाल्नु गराएको छ होइन। इमर्जिङ नेपालको आइपिओ, जाल्पा सामुदायिक लघुवित्तको आइपिओ, हामीले यस्ता आइपिओहरू त भरियो, तर लिस्टेड हुन ढिलाइ गर्ने कम्पनीहरूलाई हामीले यसरी खबरदारी गर्न सक्छौँ भन्दै यो महत्त्वपूर्ण इन्फर्मेसन हजुरहरू सम्पूर्णले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै म अहिलेको लागि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।